दर्शकबिन नमस्कार, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। आज म धरानका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको बारेमा कुराकानी गर्न गइरहेको छु। एउटा सलाईको काठीले पुरै जङ्गललाई खरानी पार्न सक्छ। यो किंवदन्ती पक्कै पनि तपाईहरूले सुन्नुभएकै होला। यो किंवदन्ती मात्र नभएर यथार्थ कुरो हो। परिकल्पना गरौँ, यदि हामीले सलाईको काठी बालेर जङ्गलमा यत्तिकै छोडिदिने हो भने त्यस सलाईको काठीले पुरै जङ्गललाई डढेलो लगाउन सक्छ। धरान नगरपालिकाका मेयर हर्क साम्पाङ त्यस्तै बलेको काठीको रूपमा उदय भएका छन्, तर ध्वस्त गर्नका लागि होइनन्, निर्माण गर्नका लागि, एउटा ऊर्जा ल्याउनको लागि उनी नमुना मेयर बनिसकेका छन्। धरानका जनतालाई पानीको आवश्यकता थियो, उनले पानीलाई पहिलो निशाना बनाए। फोहोर व्यवस्थापनको समस्या थियो, उनले त्यसमा पनि सफल प्राप्त गरे। अहिले हर्क साम्पाङले स्कुलहरूलाई निशाना बनाइरहेका छन्। अहिले स्कुलहरू व्यापारीकरण भइरहेको छ। सामुदायिक स्कुलहरू जागिर खाने एउटा थलो मात्र बनिरहेको छ। विद्यार्थीहरूलाई राम्रो शिक्षा दिउँ भनेर ध्यान पुर्याइरहेका छैनन्। यदि सामुदायिक स्कुलहरूमा राम्रो पठन पाठन व्यवस्था हुने हो भने सामुदायिक स्कुलहरूमा विद्यार्थीको घुइँचो लाग्नेछ, विद्यार्थीहरू भरिभराउ हुनेछ। यदि सामुदायिक स्कुलहरूमा विद्यार्थीहरू भरिभराउ हुने हो भने निजी विद्यालयबाट विद्यार्थीहरूलाई लुटिरहेका शैक्षिक माफियाहरूको व्यापार बन्द हुनेछ। नगरपालिकाका, महानगरपालिकाका, उपमहानगरपालिकाका मेयरहरूले आफ्नो क्षेत्रको विद्यालयहरूमा अनुगमन गरेर त्यहाँ भएका विकृतिहरूलाई हटाउन सक्ने अधिकार पाएका छन्।
यो अहिले मेयर साहब स्कुलमा आइपुगे पछाडिको यो खुसियाली यहाँ सबैले हात हल्लाइरहेको र उहाँले मेयर साहब आएपछिको यो खुसी हामीले यहाँ देखिरहेको छौँ दर्शकवृन्द।
भनेर मेची कोची राप्ती भोरे अनि बी पढेर चाहिँ एमा राखिदिनु, बी पढेर एमा राखिदिनु, दार्जिलिङ ए राखिदिनु भन्यो अनि हामीले प्रमाणपत्र राख्यौँ।
एउटा क्लासमा कति हुन्छ
हाम्रो
राष्ट्रिय सर्वेक्षणहरूको
जमाईबाट उसले डेटा कलेक्सन गरेरै गरेको मलाई बताएको।
Last year 82 A plus, 31 A, 4 B plus.
11-12 को लगभग नेपाल अधिराज्यभरि 3500 छ तपाईँलाई चाहिँ स्कुलहरू 3500 11-12 मा चाहिँ
3500मा तपाईँहरू 16, 18 डेजसम्म आइरहेको हो।
हजुर,
टप 20मै परेको 3500 जम्मा।
सबै प्लस टू, नेपालभरिको प्लस टू।
छ भने स्कुल प्रावि नेमावि मावि चाहिँ 8000 भन्दा प्लस छ, बढी छ। 11-12 मात्रै चलाउने चाहिँ 3500 छ।
3500मा 16औं स्थानमा
हजुर।
सब 20 भनौँ न, 20 16।
अब यो तपाईँहरूको उसमा चाहिँ नि अब नगरपालिकामा आउने गुनासाहरू, नगरपालिकामा तिनवटा कुरा आउँछ, गुनासो, सल्लाह र माग।
20।
त्यसमा चाहिँ तपाईँहरूको उसमा।
त्यो अधिकारको प्रयोग गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले धरानका मेयर हर्क साम्पाङदेखि सिक्नुपर्ने आवश्यक भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि काठमाडौँका जनताहरूले धेरै आश राखेका थिए, तर आज जति उहाँले आफ्नो कामबाट परिणाम दिन सक्नुभएको छैन। तर हर्क साम्पाङले सुरु गर्नु भइसकेको छ, परिणाम दिइरहनु भएको छ। उहाँ हरेक नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाका मेयरको लागि एक उदाहरणको रूपमा उदाइसक्नु भएको छ। के काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्कुलहरूको अनुगमन गर्न सक्नुहुन्न? के तपाईँ काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन गर्न सक्नुहुन्न? सक्नुहुन्न भने मलाई जिम्मा दिनुहोस्, म 6 महिनाभित्र फोहोर व्यवस्थापन गर्नेछु। के महानगरपालिका तपाईँको बाउको सम्पत्ति हो? भन्दै कुर्लिए श्रीराम ढुङ्गाना। सुनौ उहाँकै शब्दमा।
यो काठमाडौँ महानगरपालिका भनिने उपत्यकाभित्रको ठेकेदार, उपत्यकाभित्रको आम जनताको चाहिँ तपाईँको शोषण गर्ने एउटा तपाईँको अन्त नभएसम्म उपत्यकाले पनि तपाईँको अन्त पाउँदैन। त्यस कारणले गर्दाखेरि उसले गरेका अपराधहरू कति छन् भन्ने बारेमा तपाईँहरूले मैले भनेर र सम्पूर्ण विस्तृत विवरण तपाईँको दिन तपाईँहरूको चाहिँ समयको पाबन्दीका कारणले गर्दाखेरि काठमाडौँ उपत्यकाको नगरपालिका लगायतका अन्य 17वटा नगरपालिकाले गरेको 17-18 वर्षसम्मको अपराध 30वटा उसले अपराध गरेको छ। त्यसमध्ये उपत्यकाभित्र गरिएका जघन्य अपराधको हामीले चाहिँ तपाईँको यसमा उल्लेख गरेनौँ, किनभने अर्का दिनको यस्तै किसिमका कार्यक्रमहरूमा तपाईँहरूलाई फेरि जानकारी गराउँला। त्यसो भएको हुनाले अब यिनै कुराको सिलसिलाको आधारहरूबाट हामीले हिजो सहरी विकास मन्त्री र गृहमन्त्री र प्रधानमन्त्री हामीले सबैलाई भेट्ने हाम्रो कार्यक्रम थियो, तर विभिन्न किसिमको राष्ट्रिय तपाईँको परिस्थितिका कारणले प्रधानमन्त्री र गृहमन्त्रीले आइतबार वा सोमबार तपाईँहरूलाई हामी यो पत्र लिएर अब एकदम कडाभन्दा कडा निर्णयमा सरकार हामी जान्छौँ। तपाईँहरू केही यो महिना धैर्य अझै धारण गर्नुहोस्, 20 वर्ष पर्खिनुभयो, यो महिना तपाईँहरू पर्खनुहोस्। उहाँहरूले मौखिक रूपमा भन्नुभएको छ, लिखित रूपमा केही पनि आएको छैन। र हामीले उच्च स्तरका नेपालका सबभन्दा ठुला तपाईँको राजनीतिक भनिएका, नेपाली जनताले मत दिएर ठुला भनिएका 5-6वटा तपाईँको राजनीतिक पार्टीका नेताहरू, अब प्रधानमन्त्री शेरबहादुर देउवा भइहाल्नुभयो, चाहिँ तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र अन्य चाहिँ तपाईँको राजनीतिक दलका अध्यक्ष पार्टीका तपाईँको नेताहरूलाई यही बेहोराको भदौ 1 गतेबाट तपाईँहरू सम्पूर्ण रूपमा सिंहदरबारमा प्रधानमन्त्रीसित बसेर, गृहमन्त्रीसित बसेर, सहरी विकास मन्त्रीसित बसेर अब उपत्यकामा 50 वर्षसम्म यो फोहोर मैला खेलेर खाएको माफियाको हातबाट मुलुक मुक्त गर्नुहोस् भनेर तपाईँहरू मिटिङ बस्नुहोस् भनेर हामीले पत्राचार गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसको कार्यान्वयनको लागि म सम्पूर्ण धादिङ र नुवाकोट र काठमाडौँ तारेकेश्वरका पनि केही साथीहरूलाई म के भन्न चाहन्छु भने ठिकै छ, हामीलाई त उनीहरूले मरेतुल्य गरेको हो, हामी मर्यौँ भनेर अहिले शासन गरिरहेको छ बागडोगराको ठालु मान्छे, ठालु राजा ज्ञानेन्द्रलाई फालेर तलै लगाए होइन। हाम्रो स्वविवेक, यो स्वाभिमान, यो मुलुकको संविधानको बर्खिलापमा बस्ने हो भने सडकमा बसेर राजनीति गर्ने, सडकमा बसेर कुर्सी राखेर चाहिँ तपाईँको सही गर्ने, वायु दरबारमा बसेर रातो मसीले मुलुकको संविधानमा चाहिँ तपाईँको चाहिँ अक्षर तपाईँको सही गरेर म दलको होइन भनेर, म राजनीति गर्दिनँ भनेर सबभन्दा ठुला कुरा गरेर हाम्रा पैसा खान पाइँदैन। त्यस कारणले गर्दाखेरि यो देश, यो उपत्यकाको समग्र समस्या हामीलाई जिम्मा दियोस्। गर्न सक्दैन भने हामीलाई जिम्मा दियोस्। तपाईँहरूको अगाडि 6 महिनामा क्लियर एन्ड कट सब सखाप गरिदिन्छौँ हामी। होइन उसले गर्छ भने पनि ओके, तर वातावरण, जनजीवन, देशको प्रतिष्ठा बाँच्ने गरी गर्नु पर्यो। निर्णय के रे? स्विजरल्यान्डमा खाता खोलेर आउने, ओडामा मेसिन किनेर फोहोर मैला जलाउने। कस्तो राम राज्य! तिम्रो बाउको सम्पत्ति हो 25 अर्ब नगरपालिकाको, यहाँका गरिब ठगेको सम्पत्ति हो। धनीलाई ठग्न सकेको छैन माफियाले, गरिब ठगेका सम्पत्ति गलत ठाउँमा उसले प्रयोग गरेको पाइयो भने यो मुलुकमा भोपाल मानसिंह कार्कीको छोरो हिजो अख्तियार दुरुपयोग निवारण आयोगको अध्यक्ष थियो, अविगत मुलुकबाट श्रीलङ्काको राष्ट्रपति भाग्दासरी भएको छ। यहाँका अनन्य मित्रहरू, धुवाधार साथीहरू त कहाँ जान्छन् कहाँ? त्यस कारणले गर्दाखेरि बुझे हुन्छ। मैले सुनेको छु कतै कतै बञ्चरेमा गएर देशको संविधान र तपाईँको दलहरूको विरुद्धमा तपाईँको हामीलाई गुन्डा परिचालन गरियो। मैले भनेको छु राणा फू गर्दाखेरि गयो, पञ्चायत गयो, बहुदल गयो, यो जान ठिक्क प्रयास अरे तपाईँहरू मिडियाले भने, हामीले भने होइन। त्यस कारणले गर्दाखेरि के पनि होइन, केही होइन। जबसम्म हाम्रो पैसा सच्चा ढङ्गले खान चाहँदैन, हाम्रो पैसा इमान्दारीपूर्वक खान चाहँदैन, हाम्रो पैसाले किनेको गाडी इमान्दारीपूर्वक उचाल्न चाहँदैन, हाम्रा बर्खिलापमा मुलुकको हामीले बनाएको कानुनको बर्खिलापमा उसले चाहिँ तपाईँको हामीलाई कानुन प्रयोग गर्छ। अनि यदि हामीले छेकिदियो भने स्थानीय निकाय चलाउनको लागि बनेको तपाईँको कानुन एक्टिभ हुने अनि कोल्पु खोला आधार क्षेत्रका 1 लाख जनताको प्राण, त्यहाँको वातावरण विनाश गर्ने अधम अपराधीलाई कुन खालको दण्ड दिने? यदि मुलुकको कानुनले दिएन भने अब तपाईँहरूले तपाईँको त्यही कानुनको तपाईँको दण्ड दिने हो। त्यस कारणले गर्दाखेरि हामी यस किसिमका आग्रहहरू हामी संयम र धैर्यतापूर्वक उपत्यकाका करोडौँ जनताको समस्या हाम्रै समस्या हो। अहिलेभन्दा 25 वर्ष अगाडि यो समस्या हल गर्नका लागि उहाँहरू दर्जनौँको अगाडि म पनि एउटा हो। हामीले लगेका हौँ। हामीलाई देश निकास दिनुपर्छ, देश बनाउनुपर्छ, देश संसारको सुगन्ध चाहिँ हामी पनि गर्नुपर्छ र हाम्रो ठाउँ पनि एउटा एउटा रूपान्तरित क्षेत्र बनाउने भन्दाखेरि आज हामीलाई कालको मुखमा लिएर गएर माफियाका नाइकीहरूले वास्तविक रूपमा हाम्रो जीवनलाई जसरी फुटबल खेलेका छन् त्यसै गरी हामीले जवाफ त दिएका छौँ। तर हामी अब कार्यान्वयनको पक्षमा सरकार जसरी जान्छ त्यहाँ त्यसै गरी जान्छ। सरकार दिउँसो आन्दोलन गर्छ, हामी पनि दिउँसो आन्दोलन गर्छौँ। अस्ति नै जसरी सरकार राति फोहोर मैला लैजान्छ, हामी पनि तपाईँको राति छापामार शैलीले त्यो ठाउँमा फोहोर मैला जान दिँदैनौँ। यो कुरो मैले होइन, अब काठमाडौँ उपत्यकावासी जनताले बोल्नु पर्यो। तपाईँहरूको यो 10 अस्ति नै हामीले 3 दिन रोक्दाखेरि काम गर्न दिएन भनेर भन्नुभयो। आज 10 दिन उसले नेपाल सरकारलाई पत्राचार गरेर म फोहोर मैला लाँदिनँ भनेर सिंह बागदरबारमा बसेर उसले हाम्रो सम्पत्ति खान मिल्छ कि मिल्दैन? त्यस कारणले गर्दाखेरि तैँले यदि गुन्डा परिचालन हरेक ठाउँमा गरिस् भने 3 पटक गरिस्, मलाई थाहा छ, सहनी धैर्यता हुन्छ। एउटा बलको भकुण्डोभित्र हावा कति अट्छ? एक ट्याङ्कर अट्छ? अट्दैन। त्यो कुरो विचार गरेर सेतो गाडीमा चढेर हाम्रो रगतको पैसाले तब खाएर बस्नुपर्छ। होइन भने नेपाल सरकारले आफूले गर्न नसकेका कुराहरू, यो अहिले मात्रै उसको मात्रै कुरा होइन, 30 वर्ष पहिलादेखिका त्यहाँ पाल्तु माफियाहरूले यो समस्या हल गरेका छैनन्। त्यस कारणले गर्दाखेरि यो समस्या 17वटा तिनटै जिल्लाका सम्पूर्ण नगरपालिकाहरूले नेपाल सरकार मन्त्री परिषदलाई तत्काल जिम्मा फिर्ता गर, सहरी विकास मन्त्रालयलाई फिर्ता गर, विभागलाई फिर्ता गरेर तँ बसेर जति पैसा खानुपर्छ, स्विजरल्यान्डमा जति खाता खोल्नुपर्छ खोलेर खाए हुन्छ। यति भन्दै भाद्र 1 गतेबाट हाम्रो तपाईँहरू सम्पूर्ण हाम्रा चाहिँ के अरे मिडिया साथीहरूलाई पर्सि 14 गते धादिङ र नुवाकोटका सम्पूर्ण नागरिकहरूको बञ्चरे डाँडामा भेला राखेका छौँ। मौसमले साथ दियो, सम्भावना भएसम्म तपाईँ हामी सबै उपस्थित हुन सक्ने भयौँ भने हामी त्यहाँ सम्पूर्ण उपत्यकावासीहरू, मिडियाहरू र धादिङ र नुवाकोटका जनसमुदायहरू त्यहाँ आउनुहोला र हामी त्यो दिनभन्दा पछाडिका कार्यक्रमहरूको लागि सम्पूर्ण देशका प्रबुद्ध व्यक्तिहरूले, सञ्चार माध्यमहरूले, हाम्रा त्यहाँ हजारौँ साथीहरू अब कति महिना हामी लड्नुपर्ने हुन्छ, हामी हरेक ढङ्गले तपाईँको सडकमा बस्नुपर्ने हुन्छ। हामी चाहिँ तपाईँको चाहिँ पानी र चिउराहरू खानका लागि पनि हामीले प्रावधानहरू हामीले गर्नुपर्ने हुन्छ। त्यस्ता कुराको लागि, सबै कुराको लागि यहाँहरूको सम्पूर्ण उपत्यकावासीदेखि लिएर तपाईँहरू सञ्चार माध्यमदेखि लिएर देशको मन्त्री परिषददेखि लिएर सम्पूर्ण सुरक्षा निकायका अधिकारीहरूदेखि लिएर सबैलाई भाद्र 1 गतेबाट सधैँका लागि काठमाडौँको फोहोर नुवाकोट र धादिङ नजानी एउटा लडाइँमा आर्थिक, भौतिक, राजनीतिक, सामाजिक, तपाईँको लेखन, पढन, दिल, तन, मन, धन भन्छ नि, सबै किसिमको सहयोगको अपेक्षा गर्दै म चाहिँ यहाँबाट बिदा हुन्छु र हाम्रा अन्य साथीहरू पनि यसको जिज्ञासाका लागि मबाट छुटेका कुराहरू, लेखनमा छुटेका कुराहरू धेरै प्रबुद्ध हुनुहुन्छ। देशको लागि उहाँहरूले झुटो चाहिँ तपाईँको एउटा भावनात्मक सम्बन्धहरू म जस्तै तपाईँहरू जस्तै राख्नुहुन्छ, राख्नुभएको छ। यहाँहरूलाई अन्त पनि कार्यक्रमहरू हुनसक्छ।
ढुङ्गाना सरले एउटा कुरा स्पष्ट पारिदिनुहोस् न।
एकदम तपाईँहरूको जिज्ञासा के
केही समय अगाडि मात्रै यहाँले भन्नुभएको थियो, भर्खर नयाँ मेयर आउनु भएको छ, उहाँलाई प्रतिबद्धता जाहेर गर्नु भएको छ, हेरौँ त्यस पछाडि भएन भने निर्णायक आन्दोलन गरौँला भन्नुभएको थियो। यो महिना दिनको बिचमा के कुरा मिलेन र फेरि आन्दोलन गर्ने, अनिश्चितकालको लागि बन्द गर्ने निर्णयमा पुग्नुभयो तपाईँहरू?
महिना दिन होइन, यो जेठ 27 गते सहरी विकास मन्त्रीको अध्यक्षतामा देशका विशिष्ट तपाईँको अधिकारीहरू रहेर भएको निर्णय हो।
हजुर।
जुन निर्णय 27 गतेको निर्णयलाई 28, 29, 30बाट एउटा चाहिँ तपाईँको चाहिँ वातावरण मन्त्रालयका प्रतिनिधि चाहिँ तपाईँको वातावरण विज्ञहरू, जियोलोजिस्टहरू चाहिँ विभिन्न तपाईँको चाहिँ विज्ञहरू सहितको एउटा चाहिँ उच्च स्तरीय समिति गठन गर्ने र त्यो समितिले 3 महिनाभित्रमा त्यहाँ कहाँ अधिकरण गर्नुपर्ने, कहाँ गुठी जग्गा रैतानी गर्नुपर्ने, कहाँ मध्यवर्ती क्षेत्र चाहिँ तपाईँको 50औं वर्षदेखि तपाईँको चाहिँ मध्यवर्ती क्षेत्र बनाइदिएको छ। सारा तपाईँको दिउँसो 12 बजे नै बाघले लाने हो कि स्यालले लाने हो कि चाहिँ तपाईँको चाहिँ के अरे जङ्गली कुन जनावरले चाहिँ त्यहाँको बच्चा खाने हो कि बुढो खाने हो कि त्यस्ता किसिमका तपाईँको हृदय विदारक अवस्थामा धादिङ र तपाईँको नुवाकोटका धेरै भेगहरूमा मान्छेहरू राखिएको छ। तर हाम्रो भनाइ नेपाल सरकारलाई पनि त्यतिखेर के थियो भने पहिला वातावरण र जङ्गली जनावरभन्दा धुनीबेसी वडा नम्बर 1 मा बस्ने जनताले मान्यता पाउनु पर्यो, ककनी वडा नम्बर 1 मा बस्ने जनताले मान्यता पाउनु पर्यो। मानव चेतन संसारको सबभन्दा विशिष्ट तपाईँको चेतनशील भएको प्राणीको पहिलो चाहिँ तपाईँको चाहिँ के अरे प्राथमिकता राज्यमा बाँच्ने भइसकेपछि अनि हामीलाई चाहिने जीव जन्तुहरूको चाहिँ तपाईँको रक्षा गर्ने कुरा हो। त्यस भएको हुनाले ती कुराहरूको समग्र अध्ययन गरेर त्यहाँ प्रतिवेदन तयार गर्न 3 महिनाभित्र प्रतिवेदन तयार भइसकेपछि कुन खालको उद्योगहरू तपाईँको त्यहाँ त्यो ठाउँमा खोल्ने, जस्तै एउटा बहुराष्ट्रिय कम्पनीयुक्त तपाईँको उद्योग जुन जस्तो प्रकारको खोले पनि फेरि त्यसमा हाम्रो हस्तक्षेप छैन। नेपाल सरकार र कुन उद्योगपतिले कहाँ गर्ने हो, हाम्रा कुनै उद्योगपति चाहिँ तपाईँको चाहिँ बागदरबारमा पालेर हामीले राखेका छैन, हामीलाई त जो आए पनि हुन्छ। जब उद्योग गइसकेपछि हामीले त्यहाँ 200-300 जना तपाईँको चाहिँ युवाहरू योग्यतावान क्षमतावान काम गर्न सक्ने व्यक्तिहरूलाई हामीले 200-300 जना व्यक्तिले प्रभावित क्षेत्रको EIA पनि लेखेको छ, जो प्रभावित हुन्छ त्यसले देशका हरेक निकायमा उसले चाहिँ तपाईँको रोजगारी पाउने, उसको चाहिँ तपाईँको वातावरणीय ऐन, यो संसारको विश्वविख्यात ऐन हो, सिंहदरबार र बागदरबारले मात्रै बनाएको ऐन होइन। त्यस्ता किसिमका युवालाई रोजगारी 300 जना दिन्छु भनेर हामी हिँडेका छौँ। या 5 जना त्यो चाहिँ सङ्घर्ष समितिलाई कुट्ने मान्छे को को हो त्यसलाई जागिर लाउने भनेर चाहिँ तपाईँको पत्राचार भएको छ, आए हुन्छ। म सधैँ मेरो साइकल पनि छैन, मेरो काठमाडौँमा घर पनि छैन। त्यतिखेर धुवाधार व्यक्तिहरूले घर खोजेर हिँडेका थिए अरे। मेरो घर त ढुङ्गाना गाउँमा हो, उहाँको घरमा हो। काठमाडौँ उपत्यकाभित्र मेरो एक आना पैसा रहेछ भने बागदरबारले धुवाधारहरूले हामीलाई भने हुन्छ, मेरो काहीँ के पनि छैन। म
हजुरहरूलाई धोका सिंहदरबारले दियो कि बाघ दरबारले?
अहिले प्रमुख धोका 40 वर्ष अगाडिदेखि बागदरबारले दियो, त्योभन्दा पछाडि मुख दर्शक बसेर सिंहदरबार तपाईँको अनिर्णयको बन्दीमा ऊ निदाइरहेको छ। अब शासन माफियाका नायकीहरूले गरेको हो कि यो मुलुकमा कि सिंहदरबारका जनताका प्रतिनिधिले गरेको हो? उहाँहरूले 25 गतेभित्र देशलाई उहाँहरूले सन्देश दिनुहुनेछ।
तपाईँहरूले त बुझिसक्नु भएको छ नि, माफियाहरू सिंहदरबारमा धेरै रहेछन् कि बाघ दरबारमा?
यो कुरो गोकर्णमा फोहोर मैला व्यवस्थापन गर्ने पक्ष र बागमती र विष्णुमतीको किनारा सिद्ध्याइसकेपछि सिसोलका तपाईँको 30-35 जना मान्छेको व्यक्ति हत्या समेत गरिसकेको व्यक्तिलाई एकचोटि तपाईँहरूले त्यो संस्थालाई गएर सोद्धाखेरि मलाई भन्दा बढी क्लियर हुन्छ, किनभने म त्यहाँ बसेर फाइलहरू हेर्न पाउँदिनँ, कहाँ कहाँ कति भुक्तानी गर्यो त्यो बारेमा थाहा नभएको हुनाले वास्तविक रूपमा अपराधी पाल्ने संस्था त्यही हो, माफिया पाल्ने संस्था त्यही हो र त्यसको नाइकै यही हो।
बालेन शाहप्रतिको विश्वास टुट्यो होइन तपाईँहरूको?
होइन, हामी त अहिले होइन, उहाँको अब ओखरपौवातर्फ फोहोर मैला नलाने, त्यहाँ कुनै पनि काम नगर्ने, बन्चरी डाँडामा तपाईँको फुटबल ग्राउन्ड बनाए पनि हुन्छ। म काठमाडौँ उपत्यकाभित्र नै सबै समस्याहरू हल गर्छु, सम्पूर्ण वडाका मान्छेहरूलाई स्विजरल्यान्डको ब्याङ्कमा खाता खोलेर आउने, काठमाडौँको प्रत्येक वडामा चाहिँ तपाईँको कारखाना खोल्ने भने हुनाले उहाँको सदिच्छा पुरा गर्नका लागि धादिङ र नुवाकोटका समग्र रूपमा हामी मान्छेहरू 1 गतेबाट नै उहाँको सदिच्छा पुरा गर्नका लागि वास्तवमा हामी कटिबद्ध छौँ र तपाईँहरू पनि आउनुहोस्, हेर्न पाउनुहुन्छ।
भनेपछि काठमाडौँको वडामै फोहोर मैला अन्त्य गरिनु भएन भने तपाईँको माग?
होइन, धेरै राम्रो कुरा। आहा, त्यसो भए ककनीको पनि बन्चरी डाँडा आउँदैन, फुटबललाई राम्रो हुन्छ, धुनीबेसीको पनि आउँदैन राम्रो हुन्छ, गुलाउरीको पनि आउँदैन राम्रो हुन्छ, बनेपाको पनि आउँदैन राम्रो हुन्छ। त्यस कारणले हामी यस्तो किसिमको सराहनीय काम गर्ने चाहिँ महामानव तपाईँको चाहिँ के अरे मेयरज्यूलाई हामी चाहिँ तपाईँको साष्टाङ्ग धन्यवाद तपाईँको गर्छौँ।
यो तपाईँको आन्दोलनमा त्यहाँका स्थानीय सम्पूर्ण राजनीतिक दलहरूको सर्वपक्षीय निर्णय हो कि तपाईँको एउटा समूहको मात्रै हो?
यो कुरो कस्तो हुन्छ भने 103 वर्षसम्म राणाले चलाएको शासन नेपाली नागरिकलाई मन परेन, 6 सालमा फु गर्दाखेरि फुत्तै गयो हो। त्यहाँबाट 28 सालसम्म राजा महेन्द्रले सम्पूर्ण तपाईँको फु गर्दाखेरि तपाईँका चेलीबेटी समेत तपाईँको तपाईँ हामी नरहने गरी तपाईँको चलाइयो। 36 सालमा फु गर्दा गयो। 36 सालबाट तपाईँको 37 सालबाट फेरि 61 सालमा तपाईँले मन परेन अरे भने चाहिँ तपाईँको हाम्रा ए साथीहरू तपाईँको लाग्नुभयो, मनै परेन, यो हुँदै भएन, त्यो पनि तपाईँको फु गर्दाखेरि गयो होइन। अब अहिले चाहिँ फु गर्दा जान्छ कि के जान्छ यो चाहिँ मलाई थाहा भएन, म राजनीतिक विशेषज्ञ होइन। र जसले दिउँसो मुलुकलाई ढाँटेर, दिउँसो यो हजारौँ मिडियालाई ढाँटेर, दिउँसो 1 करोड नेपालीलाई ढाँटेर, दिउँसो सिंहदरबारलाई ढाँटेर मध्यराति तपाईँको चाहिँ जसले सही गर्छ त्यसको खुन खराबी, उसको करतुत, उसको निकृष्टतापन, उसको असक्षमता, उसले गर्न खोजेको भित्रको मुलाइजा यदि कसैलाई थाहै छैन भने म श्रीराम ढुङ्गाना। त्यस कारणले मेरो साहबले भने हो, स्विजरल्यान्डमा खाता खोल्नुहोस्, वडामा कारखाना खोल्नुहोस्। उहाँले बुझेर गरे, बुझे मान्छे भने बुझे, पढाइ मान्छे भने पढाइ मान्छे हो नि।
Thank you.
हस्, thank you.
र यसैगरी अमेरिकी विदेश मन्त्री डोनाल्ड लुको नेपालमा आगमन भएको छ।
उनको आगमनको सर्वत्र विरोध भएको छ। काठमाडौँमा युवाहरूले सडकबाटै विरोध गरेका छन्। एमसीसी पास गराउन उनी दबावपूर्ण रूपमा प्रस्तुत भएका कारण अहिले उनी एसपीपी पास गराउनका निम्ति नेपाल आएका भन्ने नेपाली जनताको आशंका रहेको छ। उनको विरोध हुनुको मुख्य कारण यही हो। प्रहरीहरूले थुप्रै युवाहरूलाई विरोध गर्दा गर्दै पक्राउ गरेका पनि छन्।